राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछाने यति बेला प्रहरी हिरासतमा छन् र विशेष गरी चितवनबाट उनलाई पोखरा लैजाने क्रममा रातारात लगिएको, न्यूनतम मानवीय संवेदनालाई पनि ख्याल नगरिएको, मानव अधिकारको हनन गरिएको भनेर चौतर्फी आवाज उठिरहेको छ। र यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले एउटा प्रेस रिलिज मार्फत केही कुराहरू जानकारी गराएको छ।
अमेरिकाबाट नेपाल पैसा पठाउन छिटो, छरितो र विश्वासिलो ट्याप ट्याप सेन्ड आजै डाउनलोड गर्नुहोस् र हाम्रो प्रमो कोड SDP प्रयोग गर्नुहोस्। तपाईँले पाउनुहुनेछ $20 बोनस।
सहकारी प्रकरणमा अनुसन्धानको क्रममा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रबी लामिछानेलाई चितवनबाट मध्यरातमा कास्की लैजाने क्रममा प्रहरी महानिरीक्षकको आदेशले उहाँमाथि अमानवीय व्यवहार गरी मानव अधिकार हनन गरिएकाले छानबिन गरी मानव अधिकार संरक्षण गरी पाऊँ भन्ने समेतको बेहोराको आयोगमा परेको उजुरीको सम्बन्धमा आयोगबाट अनुसन्धान प्रारम्भ गरिएको छ। घटनाबारे आयोगको केन्द्रीय कार्यालयमा प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ सहितको प्रहरी उच्च अधिकारीहरूसँग आज आयोगले थप जानकारी लिएको छ। जानकारी लिने क्रममा आयोगका माननीय सदस्य मनोज दुवाडीले कानुनी शासनको प्रत्याभूति सहित स्वच्छ पूर्वपक्षको अधिकार र बन्दीका आधारभूत मानव अधिकारलाई सम्मान तथा संरक्षण गर्दै निष्पक्ष र स्वतन्त्र अनुसन्धान हुनुपर्नेमा आयोगको चासो रहेको बताउनुभयो। यस सम्बन्धमा निष्कर्षमा पुग्न प्रहरी महानिरीक्षकसँग समेत बुझ्नुपर्ने भएकाले आयोगले अनुसन्धानलाई निरन्तर जारी राखेको छ भनेर डाक्टर टीकाराम पोखरेल, जो सहसचिव तथा प्रवक्ता हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगको, उहाँले एउटा प्रेस रिलिज जानकारी गराउनु भएको छ। यसैबीच यो चर्चा परिचर्चा बिस्तारै बढ्दै गइसकेपछि चितवन जिल्ला प्रहरी कार्यालयले पनि एउटा प्रेस रिलिज सार्वजनिक गरेको छ र चितवन जिल्ला प्रहरी कार्यालयले बाहिर सार्वजनिक गरिए जस्तो कुनै पनि प्रकारको दुर्व्यवहार नभएको, रबी लामिछानेमाथि उनको मानव अधिकारमाथि कुनै पनि हनन नभएको, यो समग्रमा प्रहरी प्रशासनमाथि बदनाम गराउने नियतले गरिएको कपोल कल्पित हल्ला मात्रै हो र यी कुनै कुराहरूमाथि सत्य तथ्य नरहेको र नपत्याउनु हुन भनेर प्रेस रिलिज जारी गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान गरिरहेको छ, प्रहरीले इन्कार गरिरहेको छ। रबी लामिछाने पक्षधरहरूले भने दाबी गरिरहेका छन् कि रातारात रबी लामिछाने सुतिसकेको अवस्थामा उठाएर त्यो पनि मदिरा सेवन गरेका प्रहरीहरूले जबरजस्ती हस्पिटलमा जाउँ, मेरो ब्लड प्रेसर हाई भइरहेको छ भनेर भन्दा पनि नटेरिकन रातारात पोखरा कुदाएको भनेर दाबी गरिरहेका छन्। अब सत्य के हो त्यो त भगवान्ले नै जानुन्, या त रबी लामिछानेलाई थाहा छ या त चितवन जिल्ला प्रहरीलाई थाहा छ। तर यदि हिरासतमा रहेका व्यक्तिलाई त्यस प्रकारले न्यूनतम मानवीय संवेदनाको पनि ख्याल नगरिकन काम कारवाहीहरू गरिएको भने त्यो घोर भर्सना योग्य छ। रबी लामिछाने अहिलेसम्म आरोपी मात्रै हुन्, उनीमाथि कुनै पनि अपराधहरू पुष्टि भइसकेका छैनन्। यदि अपराध पुष्टि भएकै अवस्थामा पनि त्यो अपराधी भएको व्यक्तिको न्यूनतम मानव अधिकारहरू रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल जस्तो देश जहाँ लोकतन्त्र छ भनिन्छ, लोकतन्त्रमा विधिको शासन चल्नुपर्छ। यदि प्रहरी प्रशासनले कसैको माथिको आदेशको भरमा रबी लामिछानेमाथि त्यस प्रकारको व्यवहार गरेको भने त्यसको हामी पनि घोर निन्दा गर्छौँ र यसको राष्ट्रिय मानव अधिकार आयोग लगायतका स्वतन्त्र निकायहरूले सत्य तथ्य छानबिन गरेर दुधको दुध पानीको पानी आम जनता सामु ल्याउन् भन्ने हामी माग पनि गर्दछौँ। Thank you.